साथीहरू, आज पोखराको फेवातालमा बोटिङ गरिरहेका दुईजना भारतीय नागरिकलाई सशस्त्र प्रहरीको उद्धार टोलीले उद्धार गरेको छ। साथीहरू, प्राप्त जानकारी अनुसार घटना के भएको थियो भन्दाखेरि उनीहरू चाहिँ सभा डुङ्गा तालमा चाहिँ बीच भागमा पुगेको बेला प्राकृतिक अनुकूल मौसम र तेज हावाहुरीका कारण चाहिँ डुङ्गा सञ्चालनमा कठिनाइ भएको थियो र त्यसपछि उनीहरू फेरि वापस फर्किने अवस्था नभइसकेपछि सुरक्षित तौरमा चाहिँ फर्किन असम्भव भएपछि तेज हावाहुरीका कारण चाहिँ त्यहीँ बिचमा अल्पत्र अवस्थामा भएपछि चाहिँ आज सशस्त्र प्रहरी टोलीको उद्धार टोलीले आज उद्धार गरेको छ। साथीहरू, यसरी चाहिँ किनारमा सुरक्षित तौरमा फर्किन नसक्ने अवस्था पुगेपछि उद्धार टोली परिचालन गरिएको थियो। त्यही अनुरूप आज चाहिँ धन्न चाहिँ सशस्त्र प्रहरीले उद्धार गरेका छन् साथीहरू। तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा साथीहरू, यसरी चाहिँ तपाईँहरू पनि कोही नौलो ठाउँमा जाँदै हुनुहुन्छ बोटिङ गर्न अथवा कोही पोखरा फेवातालमा मात्र नभई अन्य ठाउँमा पनि जाँदै हुनुहुन्छ भने पनि यो चाहिँ एकदम संवेदनशील कुरामा एकदम ध्यान पुर्याउनुपर्छ यस्ता कुरामा चाहिँ साथीहरू। किन भन्दा अब त्यहीँ सञ्चालन गर्ने मान्छेहरूले पनि भन्दैनन् कि यस्ता कुरा चाहिँ। अब चाहिँ तपाईँहरू हावाहुरी लागेको बेलामा चाहिँ एकदमै सुरक्षित रहनुपर्छ त्यहाँ बोटिङ गर्न चाहिँ। अब तपाईँहरू बिहानको मौसममा त त्यो त ठिकै हुन्छ, तर हावाहुरी लागेको बेलामा तेज 2 बजे 3 बजेपछि चाहिँ यसरी बोटिङ गर्नु चाहिँ एकदम त्यो ठिक हुन्न, एकदम खतरा हुनसक्छ साथीहरू। पछि चाहिँ एकदम चर्को हावाहुरी चाहिँ भीषण पानी पऱ्यो भने चाहिँ त्यहीँ अल्पत्र भएर चाहिँ यस्ता हामीले धेरै घटना सुनेका छौँ, मान्छेहरूको मृत्यु भएको पनि सुनेका छौँ। त्यही कारण साथीहरू, सोही कारण म भन्न चाहन्छु कि यसरी तपाईँहरू पनि यसरी बोटिङ यस्ता संवेदनशील कुरामा चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ। यस्ता कुरा चाहिँ यी बोट सञ्चालन गर्ने मान्छेले पनि भन्दैनन् यस्ता। त्यही भएर साथीहरू, तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहोस्, सम्पूर्ण नेपालीलाई थाहा दिनुहोस्। यो बोटिङ गर्दा अथवा केही तपाईँहरू काइकिङ बोटिङ गर्दै हुनुहुन्छ भने यो ध्यान दिनै पर्छ, नभए ज्यान खतरामा हुनसक्छ। आज धन्न चाहिँ सशस्त्र उद्धार टोलीले उद्धार गरेको छ, एकदम खतरै हुन्छ। त्यही भएर यो भिडियोलाई सबै सामु पुर्याउनुहोस्।